आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज असार 15 गते सोमबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, आजको मौसमबारे विशेष जानकारी। के नेपालमा फेरि वाम एकता हुन लागेको हो? ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालदेखि विद्यादेवी भण्डारीको संयुक्त गठनले के भन्दैछ, यसबारेमा विशेष अपडेट। जेल जाने नेताको नाम कुण्डली सार्वजनिक गर्दै गृहमन्त्री सुदन गुरुङ, दुर्गा प्रसाईका सटाक सुटुक फिर्ता लिने सरकारको तयारी। हामी लडेका छौँ, मरेका छैनौँ, फेरि उठेर प्रतिबन्धलाई पराजित गर्छौँ, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगै चार पूर्व प्रधानमन्त्री एउटै मञ्चमा फेरि बिउतिँदै वाम एकताको चर्चा। हतारमा पार्टी एकता गर्ने पक्षमा म छैन, प्रचण्डको भनाई। जब आज पनि सान्दर्भिक छ, एक निर्वाचनले यसको भविष्य निर्धारण गर्दैन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। डिजेल र पेट्रोलको मूल्य निकट भविष्यमै घट्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको सङ्केत, तत्काल नघट्ने। जब आज पनि सान्दर्भिक भएको झलनाथ खनालको भनाई। झलनाथ खनालले नेताहरूलाई भने, टाउको तातेको छ भने 1 किलो हिउँ ल्याएर थाप्लोमा राखौँ, ठन्डा दिमागले पार्टी एकता गरौँ। छिटोभन्दा छिटो वामपन्थी र देशभक्त एकजुट हुनुपर्नेमा जोड। नेपालले भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्रीको भनाइ चितवनबाट खण्डन भएको छैन, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइ। ओलीको दाबी, नेपाली काङ्ग्रेस फुट्यो, अब नेकपा जुड्छ। भारत र चीनले दिने ऋण विश्व ब्याङ्क र एडिबीको भन्दा महँगो हुने गर्छ, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाइ। सडकमा खाल्टाखुल्टी भेटिए राज्यलाई पनि 1 लाख रुपियाँ जरिमाना हुने कानुन ल्याइयोस् भन्दै ज्ञानेन्द्र शाहीको संसदमा हुङ्कार। जीबी राई कहिले पक्राउ पर्छन्, यसबारेमा पनि विशेष अपडेट। बालबालिकालाई रासोपाको सदस्य बनाएको भन्दै नेपाली काङ्ग्रेसले जनायो आपत्ति। रासोपाले कानुन मिच्दै 35,000 भन्दा बढी बालबालिकालाई बनायो पार्टी सदस्य। कम्युनिस्ट आन्दोलनको भविष्यबारे हतारमा निष्कर्ष निकाल्न नहुने विद्यादेवी भण्डारीको भनाई। पूर्व राष्ट्रपति भण्डारीसँगै चार पूर्व प्रधानमन्त्री एउटै मञ्चमा फेरि बिउतिँदै वाम एकताको चर्चा होला त सम्भव, आजको अपडेटमा यसबारेमा पनि विशेष अपडेट। आयोगलाई रमेश लेखकको पत्र, मानवाधिकार उल्लङ्घनकर्ता ठहर गर्नुको आधार सार्वजनिक गरिदिनुहोस्, त्यति भए पुग्छ। फेरि बालेन शाह विवादै विवादको भूमिमा हर्क साम्पाङको जिज्ञासा। ओली प्रचण्ड जस्तै म बालेनसँग मिले जनताले कति अचम्म मान्लान्, विचित्रको अचम्म। यसबारेमा पनि विशेष अपडेट। किन दुर्गा प्रसाईको मुद्दा गुपचुप फिर्ता लिँदैछ गृह मन्त्रालय, यसबारेमा पनि जानकारी। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति तथा नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले कम्युनिस्ट आन्दोलनको भविष्यबारे हतारमा निष्कर्ष निकाल्न नहुने बताएका छन्। मदन भण्डारीको 75औं जन्म जयन्ती समारोहमा हिजो बोल्दै भण्डारीले कुनै एक निर्वाचन परिणामले कम्युनिस्ट आन्दोलनको भविष्यबारे निलकोल गर्न नसक्ने उनको भनाइ छ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामले कम्युनिस्ट शक्तिहरूका सामु प्राथमिकता, कार्यशैली र जनसम्बन्धनलाई अझ प्रभावकारी बनाउने अवसर प्रदान गरेको छ। यस सन्देशलाई हामीले गम्भीरतापूर्वक ग्रहण गर्न आवश्यक छ, उनले भनिन्। तर कुनै पनि एउटा निर्वाचन परिणामका आधारमा जनताको बहुदलीय जनवाद वा कम्युनिस्ट आन्दोलनको भविष्यबारे हतारमा निष्कर्ष निकाल्न उचित हुँदैन। उनका अनुसार दीर्घकालीन ऐतिहासिक विकासक्रम, जनविश्वास र वैचारिक क्षमताका साथ समाज रूपान्तरणमा पुर्याएको योगदानका कारण राजनीतिक आन्दोलनको मूल्याङ्कन गरिनेछ। जनताले दिएको सन्देशलाई ग्रहण भने गर्नुपर्ने उनले स्पष्ट पारेका छन्। कम्युनिस्ट आन्दोलनले नीति तथा कार्यक्रमलाई समय अनुकूल बनाउनु पर्नेमा उनले जोड दिएका छन्। अब देश विकास गर्नको लागि कम्युनिस्ट बाहेक अरू कसैले पनि नसक्ने उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीले निर्वाचनमा धक्का खाए पनि समाप्त नभएको भन्दै फेरि उठेर प्रतिबन्धलाई पराजित गर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले जननेता मदन भण्डारीले छोटो समयमै नेपाली कम्युनिस्ट आन्दोलनमा असाधारण योगदान दिएको बताएका छन्। उनको जीवनकाल छोटो रह्यो, छोटो समयमै उनले असाधारण काम गरेर इतिहासलाई प्रभावित पारे। ओलीले सोभियत सङ्घको विघटन र पूर्वी युरोपका समाजवादी शासन पतनपछि विश्वभर कम्युनिस्ट आन्दोलन सङ्कटमा परेको बेला मदन भण्डारीको नेतृत्वमा जनताको बहुदलीय जनवादको अवधारणा अगाडि सारिएको स्मरण गरेका छन्। त्यस्तो अवस्थामा हामीले जनताको बहुदलीय जनवादको प्रकाशमा एउटा बाटो लिएका छौँ। उनले नेकपा एमालेका नीति सही रहेको दावी गर्दै पार्टी कुनै विचार वा नीति परिवर्तन गर्न एकता एकीकरणको छलफलमा नरहेको स्पष्ट पारेका छन्। हाम्रा नीतिहरू बिल्कुल सही छन्। राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक सबै क्षेत्रमा सही नीति निर्धारण गरेका छौँ। नेकपा एमाले अध्यक्ष ओलीले एमालेको गन्तव्य समृद्ध नेपाल सुखी नेपाली भएको उल्लेख गर्दै त्यसलाई नै समाजवादको व्यवहारिक स्वरूपका रूपमा व्याख्या गरेका छन्। हाम्रो गन्तव्य समृद्ध नेपाल सुखी नेपाली हो, समाजवाद भनेको यही हो। उनले वर्तमान सरकार प्रतिगमनको उपज भएको आरोप लगाउँदै लोकतान्त्रिक र वामपन्थी शक्तिलाई कमजोर पार्ने उद्देश्यका साथ वैधानिक सरकार हटाइएको दावी समेत गरेका छन्। ओलीले एमाले विरुद्ध झुटा प्रचार, अफवाह र चरित्र हत्या गरेर जनतामा भ्रम सिर्जना गरिएको आरोप लगाए। हामीले देश बर्बाद पारेका होइनौँ, झुटा प्रचार गरेर हामीलाई बदनाम गर्ने र चरित्र हत्या गर्ने काम गरियो। हामी अहिले लडेका छौँ तर मरेका छैनौँ, फेरि उठ्छौँ, प्रतिगमनकारी विरुद्ध सडकमा लड्छौँ र पराजित गर्छौँ। हाम्रो विजय अवश्य भावी छ। उनले वर्तमान सरकारले संविधान विपरीत अध्यादेश ल्याएको, श्रम अधिकार कमजोर बनाएको तथा राष्ट्रिय हित विपरीत गतिविधि गरेको आरोप लगाउँदै लोकतान्त्रिक र वामपन्थी शक्तिहरूलाई प्रतिगमन विरुद्ध एकजुट हुन आग्रह गरेका छन्। कुनै पनि हालतमा प्रतिगमनहरूलाई देशमा रहन नदिने उनले चेतावनी समेत दिएका छन्, जसले गर्दा यतिखेर केपी शर्मा ओली बाले सरकारप्रति निकै आक्रामक देखेका छन्। साथै उनले सीमा विवादको विषय पनि कोट्याएका छन्। बालेले दिएको अभिव्यक्तिको उनले खण्डन गरेका छन्। ओलीले प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभा बैठकको रोस्टमबाट दिएको अभिव्यक्ति चितवनबाट खण्डन नभएको बताएका छन्। प्रधानमन्त्री बालेन शाहले सांसदहरूसँग प्रश्नोत्तर कार्यक्रममा नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्ति पुष्टि गर्न नेकपा एमाले सहित प्रतिपक्षी दलहरूले आग्रह गरेका छन् भने पुष्टि नभई अभिव्यक्ति रेकर्डबाट हटाउन माग समेत गरिराखेका छन्। यसबीच रासोपाले चितवनमा प्रथम महाधिवेशन गरेको थियो। त्यसक्रममा वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन शाहले सीमाबारे पनि बोलेका थिए। प्रधानमन्त्रीले रासोपा महाधिवेशनमा बोलेपछि कतिपयले संसदमा दिएको अभिव्यक्ति खण्डित भएको व्याख्या गरेको भन्दै ओलीले प्रधानमन्त्रीको सीमाबारे अभिव्यक्ति खण्डन नभएको र त्यो खण्डन बालेनले रोस्टमबाटै दिनुपर्ने उनको भनाइरहेको छ। त्यसैगरी यता भने पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले हतारमा पार्टी एकता गर्ने पक्षमा आफूहरू नरहेको बताए। मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा हिजो मदन भण्डारी फाउन्डेसनले आइतबार राष्ट्रिय सभा गृहमा आयोजना गरेको गोष्ठीमा उनले बिना समीक्षा हतारमा पार्टी एकता गर्ने र फुर्सदमा फेरि विभाजन भएर रोएर बस्ने अवस्था नआओस् भन्नेमा सतर्क रहनुपर्नेमा जोड दिएका छन्। हामी आफूले आत्मसमीक्षा गर्ने कुरालाई प्राथमिकता दिनुपर्दछ। राष्ट्रियतामा आएको चुनौतीको सामना गर्न हामी मिलेर मात्रै सफलता प्राप्त गर्न सकिन्छ। यसमा ढिला नगरियो, सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। उनले राष्ट्रिय स्वाधीनताका पक्षमा निरङ्कुशता, फासिजम र वैदेशिक दबावका विरुद्ध जतिसक्दो छिटो वामपन्थी र देशभक्तहरू एकजुट हुनुपर्ने उनले जोड दिएका छन्। प्रचण्डले संसद, सडक, चुनाव जता एकता गर्न सकिन्छ त्यस ठाउँमा सहकार्य तुरुन्तै गरिहाल्नुपर्ने बेला आइसकेको उनको भनाइ छ। किनकि यतिखेर प्रतिगमनकारीहरूले देशलाई ठूलो भड्खालोमा हाल्न थालेको भन्दै छिटोभन्दा छिटो वामपन्थीहरू एकजुट नभएसम्म देश बर्बादतर्फ जान थालेको उनले दावी समेत गरेका छन्। साथै मदन भण्डारीको जन्म जयन्तीको अवसरमा पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले पनि नेताहरूले गम्भीर आत्मसमीक्षा गर्नुपर्ने बेला आएको बताएका छन्। मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा बोल्ने क्रममा नेता खनालले इतिहासले र जनताले मागे अनुरूप अगाडि बढ्न सक्यौँ कि सकेनौँ भनेर आत्मसमीक्षा गर्ने बेला भएको उनको भनाइ छ। 8 वर्ष अघि मात्रै जनताले झन्डै 2/3 बहुमत दिएका होइनन्। 177 सिट वामपन्थीले ल्याएको थियो। राष्ट्रिय सभा हाम्रै थियो। मधेस बाहेक प्रदेश सभा पनि हाम्रै थियो। तल पालिकाहरूमा 60% भन्दा बढी हाम्रै थियो। 10 लाख भन्दा बढी पार्टी सदस्य थियो। 8 वर्ष पनि नपुग्दै हामी कहाँ थियौँ, कहाँ पुगेका छौँ। त्यसो गर्दा कसैले टाउको तात्छ भने हिउँ ल्याएर थाप्लोमा राख्न पनि उनले सुझाव दिएका छन्। टाउको धेरै तातेको छ भने देशको 15% भूभागमा हिउँ जम्छ, त्यहाँ 1 किलो हिउँ ल्याएर थाप्लोमा राखौँ अनि सोचौँ के कारणले गर्दा हामीले पराजय भोग्नु पर्यो, हामीले किन कृषि क्रान्ति गर्न सकेनौँ, भूमि सुधार गर्न किन सकेनौँ। 2/3 आउँदा पनि नभए के हुन सक्छ त? त्यसो हुनाले हामी भित्र संस्कृति भएन कि, पद्धति भएन कि, दृष्टिकोण भएन कि, के कारणले भएन? पार्टीसँग त यी सबै कुरा थिए नि। उनले समाजवादी क्रान्ति र रूपान्तरणको काममा ठिक ढङ्गले अगाडि बढेको खण्डमा र सही कार्यदिशा नीति सिद्धान्त लिएर अगाडि बढ्न सक्दा र वैज्ञानिक समाजवादको लक्ष्य लिएर सारा कम्युनिस्टलाई एक गर्न सकेको खण्डमा मात्रै मदन भण्डारीप्रति सच्चा सम्मान हुने झलनाथ खनालले बताएका छन्। तुरुन्तै अब वाम एकता गर्नुको विकल्प नभएको भने तत्कालै अब वाम एकता गर्नुपर्ने उनले बताइरहेका छन् र देश अब पश्चिमा शक्तिहरूको हातमा छिट्टै जाने भएकाले पनि वाम एकता गरेर छिटो सरकार विरुद्ध प्रतिवादमा उत्रिनुपर्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने अर्थमन्त्री स्वर्णिम वाग्लेले भारत र चीनबाट लिने ऋण सहयोग विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्क एडिबीले दिने ऋणभन्दा महँगो हुने गरेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा मन्त्री स्वर्णिम वाग्लेले यसरी आउने ऋणमा पनि साधन स्रोत र विशेषज्ञता लिनुपर्ने शर्त हुने उनको भनाइ छ। भारत र चीनबाट लिने ऋण सहयोग विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कभन्दा महँगो हुने गरेको छ। तिनमाथि देशको साधन स्रोत र विशेषज्ञता लिनुपर्छ भन्ने शर्त जोडिएर आउने गर्दछ। वाग्लेले भने जापानको पनि त्यस्तै छ, किनकि द्विपक्षीय ऋण उनीहरूको करदाताले दिएको पैसा यहाँ नेपालमा उपयोग हुने हो। ऋण दिँदै गर्दा उनीहरूको देशको हितमा हुने शर्त गाँसेर दिने परिपाटी 70 वर्षदेखि चल्दै आएको छ। उनी चैत्र 13 गते राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार सम्हाल्दा 30 खर्बको ऋणको दायित्व पनि पाएको उल्लेख गरेका छन्। चैत्र 22 गते राजकाज अगाडि बढाउनु अघि 30 वर्ष 30 खर्बको बिल बुझाएको थियो, ऋणको भारी बुझाइएको थियो, त्यो हामीले लिएको होइन, राज्यले र अघिल्ला सरकारले लिएको हो। वाग्लेले भने 10 वर्षमा 25%बाट 43% पुर्याइएको छ। कोभिडको समयमा त्यो 10 वर्षको सरकारमा थियो, को प्रधानमन्त्री थियो, यो त छर्लङ्गै थियो, यसको छुट्टै प्राज्ञिक अनुसन्धान हुनुपर्छ। उनले 7 खर्ब ऋण पुगे पनि डेट र डिपिजी रेसियो नबढाउने बताएका छन्। उनले वर्तमान सरकारको ध्यान आन्तरिक राजस्व बढाउनेमा सोझिएको स्पष्ट पारे। पञ्चायतमा 43% ऋण थियो। 2032 सालमा डेट टु डिपिजी जिडिपी रेसियो 2% थियो। राजा वीरेन्द्रले सत्ता सम्हाल्दा हातमा लिँदा 2% थियो। एसियाली मापदण्ड र विकासको मूल फुटाउने नाममा 43% पुर्याइयो, त्यसको पनि छुट्टै सोधखोज हुनुपर्छ। अर्थमन्त्रीले ऋण पाउने लिखित प्रतिबद्धतापछि मात्रै बजेटमा कति ऋण लिने भनेर उल्लेख गर्ने बताएका छन्। तर वैदेशिक ऋण लिँदा आफूहरूले राष्ट्रहितका प्रतिकूलका शर्त स्वीकार नगर्ने दावी गरेका छन्। विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कबाट सहुलियतपूर्ण ऋण लिएका थियौँ, त्यसकारण यतिखेर ऋण पायो भन्दैमा ल्याइहाल्नुपर्ने अवस्था पनि नरहेको र अब देश 2 वर्षभित्रबाट ग्रे लिस्टबाट अब फुकुवा हुने, ब्ल्याक लिस्टमा जानै दिन नसकिने, जानै नदिने उनले दावी गरेका छन्। के साँच्चीकै देश बनाउला त स्वर्णिम वाग्लेको अर्थनीतिले देश बनाउला जस्तो लाग्छ त? यो विषयमा भने गम्भीर विषय बनेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले मध्यपूर्वमा देखिएको भूराजनीतिक तनाव कम हुँदै गएकाले डिजेल र मट्टीतेल लगायत इन्धनको मूल्य निकट भविष्यमै घट्ने सङ्केत गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयक 2083 माथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै उनले यस्तो बताएका हुन्। संसदमा बोल्दै अर्थमन्त्री वाग्लेले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घट्दो क्रममा रहेको जानकारी दिए, तर हालसम्म नेपालमा नयाँ मूल्य अनुसारको इन्धन इन्डियन आयल कर्पोरेसन आइओसीबाट आयात भइ नसकेकाले तत्कालै मूल्य घटाउन भने सम्भव नरहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दुर्गा प्रसाईको मुद्दा गुपचुप फिर्ता लिँदै गृह मन्त्रालय। आखिर के त्यस्तो आइपर्यो गृह मन्त्रालयलाई? दुर्गा प्रसाईका सबै मुद्दा भित्रभित्रै फिर्ता लिने चर्चा चलेको छ। प्रधानमन्त्री बालेन शाह बाले नेतृत्वको सरकारले व्यवसायी दुर्गा प्रसाई विरुद्ध दायर गरिएको राज्य विरुद्धको कसुर सम्बन्धी मुद्दा फिर्ता लिने तयारी गरेको छ। उच्च सरकारी स्रोतका अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गृह सचिवलाई मुद्दा फिर्ता लिने कानुनी प्रक्रिया अगाडि बढाउन निर्देशन दिइसकेको समाचार बाहिरिएको छ। सरकारको यो निर्णय कार्यान्वयन भएमा दुर्गा प्रसाईसँगै उक्त प्रकरणमा मुद्दा खेपिरहेका राजसभाका पूर्व नेता धवल शमशेर जबरा, रविन्द्र मिश्र लगायत अन्य प्रतिवादीले पनि राहत पाउने भएका छन्। 2081 चैत्र 15 गते काठमाडौँको तिनकुने क्षेत्रमा भएको प्रदर्शन हिंसात्मक बनेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले प्रसाईसहित 61 जना विरुद्ध विभिन्न अभियोगमा मुद्दा दायर गरेको थियो। घटनामा 2 जनाको मृत्यु हुनुका साथै निजी घर, सरकारी सवारी साधन र सरकारी संरचनामा आगजनी तथा तोडफोड भएको थियो। सरकारी वकिलको कार्यालयले 50 जना विरुद्ध आपराधिक उपद्रव, राज्य विरुद्ध कसुर र सङ्गठित अपराध सम्बन्धी अभियोग लगाएको थियो। त्यसमध्ये दुर्गा प्रसाई सहित 8 जना विरुद्ध कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा समेत दायर गरिएको थियो भने अन्य 11 जना विरुद्ध आपराधिक उपद्रवको अभियोग लागेको थियो। पछि उनीहरू सबै धरोटीमा छुटेका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत साता पहिलो महाधिवेशन सम्पन्न गरेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले प्रचलित कानुन विपरीत 35,000 भन्दा बढी बालबालिकालाई दलको सदस्यता वितरण गरेको पाइएको छ। पार्टीका निवर्तमान सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले महाधिवेशनले बन्द सत्रमा पेश गरेको सांगठनिक प्रतिवेदन अनुसार राजसभाले 18 वर्षभन्दा मुनिका बालबालिका 35,257 जनालाई सदस्यता वितरण गरेको हो। यो राजसभाको कुल पार्टी सदस्य संख्याको 6.7% हुन आउँछ। विगतमा अन्य राजनीतिक दलमाथि बालबालिकालाई सदस्यता बाँडेर झोले कार्यकर्ता बनाएको आरोप लगाउँदै आएको रासोपाले यस्ता राजनीतिक विकृति हटाउने नारा दिए पनि व्यवहारमा उतार्न नसकेको पार्टी सदस्यता सम्बन्धी यो तथ्याङ्कले देखाएको छ। रासोपाले 18 वर्षभन्दा मुनिका बालबालिकालाई पार्टी सदस्यता दिएर कानुनको समेत धज्जी उडाएको छ। राजनीतिक दल सम्बन्धी ऐन र बालबालिका सम्बन्धी ऐनले बालबालिकाले राजनीतिक दलको सदस्य बनाउन र राजनीतिक उद्देश्यका लागि प्रयोग गर्न पूर्ण रूपमा रोक लगाएका छन्। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 उपदफा 2 मा 18 वर्ष उमेर पुरा भएका नेपाली नागरिक मात्रै राजनीतिक दलको सदस्य बन्न योग्य हुने व्यवस्था छ। बालबालिका सम्बन्धी ऐन 2075 को दफा 7 उपदफा 7 मा कुनै पनि बालबालिकालाई सशस्त्र द्वन्द्व वा राजनीतिक उद्देश्यका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रयोग गर्न पाइने छैन भनिएको छ। कुनै पनि बालबालिकालाई सेना, प्रहरी वा सशस्त्र समूहमा भर्ना गर्न वा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सशस्त्र द्वन्द्व वा राजनीतिक उद्देश्यका लागि प्रयोग गर्न पाइने छैन उक्त ऐनमा उल्लेख गरिएको छ। नेपालको संविधान र संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी अभिसन्धिले 18 वर्ष मुनिका बालबालिकालाई आफ्नो हक हितका लागि सङ्घ सङ्गठन खोल्ने र आबद्ध हुने अधिकार दिए पनि राजनीतिक दलमा आबद्ध हुन सक्ने भनेर स्पष्ट लेखेको छैन। यति मात्र होइन, नेपालमा 18 वर्ष मुनिका बालबालिकालाई चुनावमा मतदान गर्न समेत रोक लगाइएको छ। यस्तो अवस्थामा राजसभाले भने उनीहरूलाई सदस्यता नै बाँडेपछि राजनीतिमा तरङ्ग पैदा भएको छ। मतदान गर्न कानुनले अयोग्य भनेको उमेर समूहलाई पार्टीको सदस्य बनाउनु कानुनसँग ठाडै बाजिन्छ। पार्टीको यो सदस्यता वितरण कार्य उसैको सरकारले गरेको एउटा निर्णयसँग पनि बाझिएको छ। विद्यार्थीहरूले राजनीति गर्न हुँदैन भनेर विश्वविद्यालयमा हुने स्वतन्त्र विद्यार्थी युनियनको गतिविधिमा रोक लगाएको सरकारकै पार्टीले 18 वर्ष मुनिका बालबालिकालाई भने पार्टी सदस्यता वितरण गर्नु विरोधाभासपूर्ण देखिएको छ। महिला तथा बाल अधिकार क्षेत्रमा कार्यरत अधिवक्ता शर्मिला श्रेष्ठ बालबालिकालाई दलको सदस्यता दिनु कानुनी र व्यवहारिक दुवै हिसाबले गलत भएको बताएका छन्। यो सरकार विरुद्ध कानुनी उपचारमा जाने चेतावनी समेत दिएको छ। रासोपाले अरूलाई पाठ सिकाउने तर आफै भने पाठ पढ्न बिर्सेको भन्ने गम्भीर आरोप समेत लाग्ने गरेको छ। यसले भने कस्तो सन्देश दिन्छ भन्ने विषय पनि यतिखेर राजनीतिमा तरङ्ग पैदा हुने गरेको देखिएको छ। पछिल्लो समय रासोपाले पुराना दलहरूलाई गिज्याउँदै गर्दा आफै बालबालिकालाई प्रयोग गरेर 35,000 भन्दा बढी बालबालिकालाई जुन पार्टी सदस्यता वितरण गरेको छ त्यसले भने यतिखेर ठुला दलहरूलाई एउटा एजेन्डा नै बनेको छ। बालबालिकालाई प्रयोग गरेर रासोपाले आखिर के गर्न खोजेको हो यसको भने पुष्टि गर्नुपर्ने जोडतोडले माग उठ्न थालेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफू र प्रधानमन्त्री बालेन शाह मिले जनताले कतिको अचम्म मान्लान् भन्दै जिज्ञासा राखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच हुन सक्ने सम्भावित सहकार्यलाई लिएर उनले जिज्ञासा राखेका हुन्। आज ओली र प्रचण्ड लामो समयको तिक्ततापछि एउटै मञ्चमा उभिएर सहकार्यको सुरुवात गरे। त्यसपछि उनले फेसबुकमा लेखेका छन्, प्रचण्ड र केपी ओली मिल्दा अचम्म नमान्ने जनताले हर्क साम्पाङ र बालेन मिले भन्ने खबर आए कतिको अचम्म मान्लान् त। पछिल्लो समय सदनमा प्रधानमन्त्री बालेन शाहको चर्को विरोध गर्नेमा अध्यक्ष हर्क साम्पाङ नम्बर 1 मै मानिन्छन्। उनले निरन्तर रूपमा बालेन शाह र उनको सरकारको निकै ठुलो आलोचना गर्दै आएका छन् र उनले रासोपाको महाधिवेशन समेत ठाडै बहिष्कार गरेका छन्। त्यसैगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सडकमा खाल्टो बिग्रिएको ट्राफिक बत्ती र सरकारी लापरवाहीका लागि राज्यलाई नै आर्थिक जरिमाना गर्ने कानुनी बनाउन आग्रह गरेका छन्। संसदमा बोल्दै उनले नागरिकले ट्राफिक नियम उल्लङ्घन गर्दा जरिमाना तिर्नुपर्ने व्यवस्था भए जस्तै सडकमा खाल्टो भेटिए सम्बन्धित निकायले 1 लाख रुपियाँ, ट्राफिक बत्ती समयमै मर्मत नभए 1 लाख रुपियाँ, सडक बत्ती नबले 50,000 र ट्राफिक प्रहरीले दुर्व्यवहार गरी 50,000 रुपियाँ जरिमाना तिर्नुपर्ने व्यवस्था हुनुपर्ने प्रस्ताव राखेका छन्। शाहीले ट्रायल पास गरेको 7 दिनभित्र लाइसेन्स नदिए सम्बन्धित निकायलाई 50,000 रुपियाँ जरिमाना र सडकको लापरवाहीका कारण दुर्घटनामा ज्यान गए सरकारी निकाय र निर्माण कम्पनी विरुद्ध ज्यान मार्ने उद्योगको मुद्दा चलाउन सकिने कानुन बनाउन समेत उनले माग गरेका छन्। यो विषयमा भने संसदमा ज्ञानेन्द्र शाहीले खरो रूपमा आवाज उठाएका छन् भने राप्रपाका सांसदहरूले दर ताली पिटेर आवाज संसदलाई घन्काएका थिए। पछिल्लो समयमा सरकारले निकै एकलौटीपन देखाउन थालेको भन्दै देशैभरिबाट काङ्ग्रेस एमालेका कार्यकर्ताहरूले असन्तुष्ट जनाउन थालेका छन्। सरकार स्वेच्छाचारीतर्फको बाटो हिँडेको भन्दै नेकपा एमाले काङ्ग्रेसले निकै ठुलो तनाव रासोपालाई दिन थालिसकेका छन्। रासोपा पश्चिमा शक्तिबाट गुज्रिरहेको भन्दै यतिखेर रासपा र बालेन सरकारप्रति निरन्तर घोचपेच चलिराखेको अवस्था छ। यो विषयमा भने सरकारले कुनै पनि जवाब दिएको छैन। उता लिपुलेख कालापानीको विषयमा पनि बालेन शाहको अभिव्यक्तिले यतिखेर राजनीतिमा तरङ्ग पैदा भएको छ भने उनले चितवनको महाधिवेशनमा खण्डन गरे तापनि उक्त विषयको भने खण्डन नगरेको आरोप लाग्ने गरेको छ, जसले गर्दा बालेन शाहले जवाब नदिएसम्म संसद बैठकमा निरन्तर उनको राजीनामा माग्ने विपक्षीहरूले योजना बनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपालको इतिहासकै ठूलो भ्रष्टाचार प्रकरणमध्ये एक मानिएको ई पासपोर्ट विद्युतीय राहदानी खरिद प्रकरणमा नयाँ मोड आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको भ्रष्टाचार मुद्दाको आरोपपत्रमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नाम समेत जोडिएपछि राजनीतिक तथा प्रशासनिक वृत्तमा तरङ्ग उत्पन्न भएको छ। झन्डै 10 अर्ब रुपियाँभन्दा बढीको राहदानी ठेक्का प्रक्रियामा भएको भनिएको अनियमितताको अनुसन्धानका क्रममा अख्तियारले सङ्कलन गरेका बयान र प्रमाणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै ठेक्का दुई भागमा विभाजन गर्न निर्देशन दिएको उल्लेख गरिएको छ। यही तथ्य बाहिरिएपछि राहदानी खरिद प्रकरण केवल प्रशासनिक भ्रष्टाचारको विषय नभई उच्च राजनीतिक तहसम्म पुगेको प्रकरणका रूपमा चर्चामा आएको छ। अख्तियारले विशेष अदालतमा दायर गरेको मुद्दामा राहदानी विभागका उच्च अधिकारी, परराष्ट्र मन्त्रालयका कर्मचारी, विदेशी कम्पनीका प्रतिनिधि तथा एजेन्ट सहित 18 जनालाई प्रतिवादी बनाइएको छ। आयोगले उनीहरू विरुद्ध 10 अर्ब 13 करोड रुपियाँ भन्दा बढी बिगो दावी गरेको छ। परराष्ट्र मन्त्रालयका तत्कालीन कानुन उपसचिव पुष्कर राज नेपालले अख्तियार समक्ष दिएको बयान अहिलेको विवादको केन्द्र बनेको छ। उनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा राहदानी प्रकरणबारे पटक पटक छलफल भएको र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत त्यसबारे विस्तृत जानकारी गराइएको बताएका छन्। नेपालको बयान अनुसार प्रधानमन्त्री ओलीको कार्य कक्षमा परराष्ट्र मन्त्रालयका सचिव, सहसचिव, राहदानी विभाग अधिकारी, प्रधानमन्त्री कार्यालयका सचिवहरू तथा विज्ञहरू सहभागी भएको बैठकमा राहदानी खरिद प्रक्रियाबारे गहन छलफल भएको थियो। उपसचिव नेपालको दावी अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिस्पर्धा बढाउने, सीमित नबनाउने र सस्तो पर्ने तर्क गर्दै ठेक्कालाई दुईवटा प्याकेजमा विभाजन गर्न निर्देशन दिएका थिए। यही बयानलाई आधार बनाएर अख्तियारले आरोपपत्रमा ओलीको नाम उल्लेख गरेको छ। यद्यपि अख्तियारले ओलीलाई प्रतिवादी भने बनाएको छैन, तर आरोपपत्रमा उनको नाम आउनु आफैमा राजनीतिक रूपमा निकै संवेदनशील विषय बनेको छ। राहदानी खरिद प्रक्रियामा सबैभन्दा ठूलो प्रश्न ठेक्का किन दुई भागमा विभाजन गरिएको हो भन्ने हो। अख्तियारको निष्कर्ष अनुसार सरकारसँग विद्यमान सफ्टवेयर तथा प्रणालीलाई उपयोग गरेर राहदानी व्यवस्थापन गर्ने विकल्प हुँदाहुँदै पनि नियोजित रूपमा नयाँ खरिद प्रक्रिया अगाडि बढाइएको थियो। आयोगको आरोप छ कि निर्णय प्रक्रियालाई वैधता दिन विभिन्न उपसमिति गठन गरिए। ती समितिबाट भ्रमपूर्ण प्रतिवेदन तयार गराइयो र अन्तत निश्चित कम्पनीलाई लाभ पुग्ने गरी ठेक्का बाँडफाँड गरियो। अख्तियारले आरोपपत्रमै उल्लेख गरेको छ कि सम्बन्धित अधिकारीहरूलाई राज्यबाटै राज्यलाई अर्बौं रुपियाँ नोक्सानी हुने जानकारी हुँदाहुँदै पनि उनीहरूले बदनियतपूर्ण निर्णय गरेका थिए। आयोगको निष्कर्ष अनुसार सम्पूर्ण प्रक्रिया गैरकानुनी लाभ दिलाउने उद्देश्यले अगाडि बढाएको देखिन्छ। यो प्रकरणलाई थप विवादास्पद बनाउने अर्को विषय भनेको ठेक्का प्राप्त गर्ने कम्पनी र तिनका नेपाली एजेन्टहरूको राजनीतिक पहुँच हो। दुई भागमा विभाजन गरिएको ठेक्का मध्ये एउटा प्याकेज भेरिडोस कम्पनीले प्राप्त गरेको थियो, जसको नेपाली एजेन्ट सिद्धार्थ थापा रहेको बताइएको छ। सिद्धार्थ थापा नेपाली काङ्ग्रेसका नेता तथा राष्ट्रिय सभा सदस्य सुनिल कुमार थापाका छोरा हुन्। अर्को प्याकेज जर्मन कम्पनी मोलवा बाउरले प्राप्त गरेको थियो, जसको नेपाली प्रतिनिधि फणिन्द्र राज मल्ल रहेको आरोपपत्रमा उल्लेख गरिएको छ। मल्लले तत्कालीन सत्तारूढ दल नेकपा एमाले नेताहरूसँगको निकट सम्बन्धका आधारमा एजेन्टको भूमिका पाएको आरोप सार्वजनिक रूपमा उठ्दै आइराखेको छ। यिनै कारण राहदानी ठेक्का प्रकरणलाई केवल प्रशासनिक कमजोरी नभई राजनीतिक संरक्षणमा भएको सम्भावित आर्थिक चलखेलको उदाहरणका रूपमा हेरिएको छ। प्रतिवादीहरूमा राहदानी विभागका महानिर्देशकदेखि निर्देशक, लेखा अधिकृत, शाखा अधिकृत, कम्प्युटर इन्जिनियर तथा परराष्ट्र मन्त्रालयका अधिकारीसम्म जोडिएका छन्।